केशव प्रसाद शाह, प्रदेश प्रमुखको कार्यालय, मधेस प्रदेशबाट। मधेश प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री सरोज कुमार यादव धारा 9 बमोजिम मन्त्री परिषदको विस्तार गर्नुभएको हुँदा नेपालको संविधानको धारा 172 बमोजिम माननीय प्रदेश प्रमुखज्यूबाट नवनियुक्त मन्त्रीज्यू पद तथा गोपनीयताको शपथ ग्रहण गराउने संवैधानिक प्रावधान बमोजिम आजको यो शपथ ग्रहण कार्यक्रमको आयोजना गरिएको छ। शपथ ग्रहण लिने नवनियुक्त मन्त्रीज्यूहरू तथा राज्य मन्त्रीज्यूहरू: माननीय भरत प्रसाद शाह, मन्त्री बिना विभागीय; माननीय युवराज भट्टराई, मन्त्री उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय; माननीय बेची लुङ्गेली, मन्त्री बिना विभागीय; माननीय शारदा देवी थापा, राज्यमन्त्री गृह सञ्चार तथा कानुन मन्त्रालय। यस कार्यक्रममा उपस्थित मान्यहरू, प्रदेश सभाका मान्य उपसभामुखज्यू, प्रदेश आयोगका श्रीमान अध्यक्षज्यूहरू, श्रीमान सचिवज्यूहरू, प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अतिथिगण एवं पत्रकार मित्र तथा सम्पूर्ण राष्ट्रिय कर्मचारी।
सबैजना पत्रकार नै हो उहाँ।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
नहलाउन है भाइ, सेल्फी भयो।
सत्यनिष्ठापूर्वक जनता ईश्वरको नाममा
देश जनता नाममा
शपथ लिन्छु कि नेपालको
शपथ लिन्छु कि नेपालको सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी।
राजकीय सत्ता नेपाली जनतामा रहेको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
एकैछिन। शारदा देवी थापा
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश जनता ईश्वरको नाममा शपथ लिन्छु।
देश जनता ईश्वरको नाममा शपथ लिँदैछु।
नेपालको सार्वभौमसत्ता
नेपालको सार्वभौम।
मेरो तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। यस पश्चात नवनियुक्त मन्त्रीज्यूहरूलाई शुभकामना आदान प्रदान गरिदिन हुन सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु।